अनि बिरयानी चाहिँ यहाँ छ, अलि लेट भयो कि। ल, मेरो बुढाको मोबाइल हेर्न सक्नुहुन्छ बिरयानी।
मम्मीले मेरो मोबाइल फालिदियो मम्मी।
अनि अब बिरयानी आयो, अब खान्छौँ। अनि त्यसपछि फेरि म टेस्ट गर्छु ल कस्तो छ। दामी। सो गाइस, अब यो खान्छौँ। सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला।
हामी पनि एकदमै सन्चै।
अनि हामी पनि एकदमै सन्चै छौँ।
अनि आजको भ्लग चाहिँ के हो भने तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला।
सक्नु भइसक्यो होला।
हाम्रो छोरालाई कस्तो देखेर?
अनि हामी चाहिँ यति धेरै परिवार कहाँ जान, बाबा चाहिँ मिसिङ हुनुहुन्छ किनकि बाबाको काम छ। अनि दाइ चाहिँ पछाडि अरू सबै फ्यामिलीहरू चाहिँ हामी कहाँ जान लागेको भनेर तपाईँहरूले भ्लग हेर्दै थाहा पाइहाल्नुहुन्छ। अनि आजको बाबुको ड्रेसअप
न्यू लुक्स।
देख्न सक्नुहुन्छ। अनि मनोज, अनि आइसा, प्रीति, अनि मम्मी, अनि आर्यमन, अनि म
आकाश हेर्नु आकाश। ड्राइभर।
देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ आज कहाँ जान लाग्छौँ भने त अब तपाईँहरूले जाऊँ ल थाहा पाइन्छ। मेरो कभर बोक न। सो गाइस हेर्नु न, अब यो कभरले चाहिँ यसो भ्लग बनाउन नमिल्ने भएर हो क्या, अलिक गाह्रो पनि भयो। अनि त्यही भएर अनि अब हामी चाहिँ निस्किनु। मम्मी टाउको देखेछ, टाउको देखेछ।
किन दिइरहेको तिमीहरू? देखियो।
अनि हामी चाहिँ अब जान लागेको, अँधेरै हो कि खासै चार्ज छैन कि, अनि जान लागेको।
कस्तो अँध्यारो हो।
अनि आज चाहिँ फेरि मलाई चार्जै भएन कि के भयो है, चार्जै बढाएन, त्यही भएर नि हो। अब हामी चाहिँ बाटोमा हिँड्नु पर्ने हुन्छ। अब हेर्नु नि, कभर किनेको केही कामै लागेन कि मेरो, है बुढा, कभर किनेको केही कामै लागेन कि। के भयो, लक लाग्यो फेरि हुँदो रहेछ नि, फेरि लक भयो।
मेरो यो मेरो यस्तै स्टाइलको वान प्लस हुन्छ यो।
त्यो जम्मा लाउनुबाट मेरो हात कहिले आज सिम पनि गर कहिले काहीँ।
सो ल we are going. हामी चाहिँ आज अब यसो
लन्च
फ्यामिली लन्चको लागि जान लागेको छौँ। सबैजना यहाँ हुनुहुन्छ, हामी चाहिँ छौँ।
बाबा चाहिँ मिसिङ हुनुहुन्छ, त्यो पनि बाबालाई म घरै ल्याइदिन्छु।
तिम्रो टाउकोमा त एकचोटि मैले हान्न मन लाग्थ्यो, किन थाहा छ? 30मा गऱ्यो है।
होइन कसम पनि होइन, 60मै हो कसम हो।
क्ल्यारिटी कस्तो आएर त्यहाँ हुन्छ 60मा। ल अब चाहिँ हामी एकछिन चाहिँ हामी जान लागेको छौँ कता भन्दाखेरि अब त्यही गएपछि थाहा हुन्छ तपाईँहरू सबैजनालाई।
यसो टोकेर फेरि हेर त,
अब कुन चाहिँ रेस्टुरेन्ट गइन्छ, कहाँ गइन्छ, के गरिन्छ, कसो गरिन्छ, त्यही गएपछि गए थाहा हुन्छ। अहिले कुरा नगरौँ होला। हाम्रो फेरि आमन
खुट्टा तल किन देखेको होला, खुट्टा तल किन देखेको?
आमन डन आज ह्यान्डसिम भयो, ह्यान्डसिम।
मेरो ड्रेस
ल जाम, let's go, let's go.
first time के बुढा, के गरेर फर्स्ट
ल आमन डन ह्यान्डसिम भइछ, ह्यान्डसिम।
यस्तै बोकेको त्यसले हेर न,
सो ल अब चाहिँ हामी जाँदैछौँ। अब जाम। अब आजको
हुप्राबाट जाने।
आजको अमूल्य यात्रा कस्तो हुन्छ अब त्यहीँ चाहिँ थाहा हुन्छ के खाइन्छ। आज फुड हन्टको लागि चाहिँ हामी निक्लिँदैछौँ। अब हेरौँ रेस्टुरेन्ट कुन चाहिँ राम्रो छ हेटौडाको, अनि त्यहीँ गएपछि भेटौँला। अहिलेको लागि चाहिँ बाबा।
सो गाइज, अनि हामी चाहिँ अब हुप्रा पनि आइसक्यौँ। अनि कति हुप्रा चौरबाटै जाँदो रहेछ भन्नुहुन्छ होला, हाम्रो चाहिँ जाने बाटो नै यही हुप्रा हो, त्यही भएर हामी हिँडिरहेको छौँ। अनि बाबु त्यहाँ हो, हाम्रो ग्याङहरू हेर्नुहोस् त
पकाएको हो र? होइन, काँचो।
देख्न सक्नुहुन्छ। आया मेरो बुढा चाहिँ यहाँ छ, बुढा आउनु
के एकदम सुपर।
बुढालाई कस्तो
आमन्छु
Love you baby.
अनि यहाँ चाहिँ यस्तो खेल्नुहुन्छ। अनि बाबुको हिजो त्यही चाहिँ किन्ने भनेर कि
आमन चोर देखाइदियो नि। अनि फेरि पछि मान्छेले अनि फेरि भन्नु न त्यो मनोजको सासु त कस्तै रहेछ है, बाबु पनि त्यसरी बोक्दी रहेछ भन्छन्। अनि फेरि देखाइदिए
बाबुको हामीले त्यस्तो त्यो किन्ने भनेको बिर्स्यौँ कि हिजो चाहिँ, अब किनेर ल्याइदिन्छौँ।
मनोजको सासु कति लिबिस्ती दल्दी रहेछ भन्, मनोजको छाचु नाति पनि पछाडि त्यसैले बोकेर हिँड्दी रहेछ, बुद्धि लोइन भन्छ।
अनि अब चाहिँ हामी अब जाँदैछौँ। अब त्यहाँनिर कस्तो भने खानालाई खाने पनि हो, तर मुकबाङ जस्तो टाइपको के
अनि मेरो आनाको चाचा
Yes,
होइन,
छोराछोरी त तिमीहरू आएर
you are
त्यो
हिर्काइदेऊ भन्छ
absolutely right.
टाइपको गर्ने हो। अनि अब चाहिँ हामी जान्छौँ, अनि गएर अब त्यहाँनिर पुग्न लागेपछि चाहिँ भेट्छ है त।
छन्।
फाइनली गाइज हाम्रो चाहिँ त्यहाँ बिचमा यसो उयो भएको थियो कि यो हामीले एउटा मोमो घर भन्ने चिज देखेको थियौँ अनलाइनमा। अनि त्यहाँ फ्यामिलीहरू होइन ठुलो खालको कुर्सी थियो जस्तो लागेको थियो, रहेन रहेछ कि सानो सानो, कस्तो अनलाइनमा देखाए अनुसार चाहिँ रहेन रहेछ कि।
So guys, ल आज दुःख लाग्यो मलाई,
किन
मलाई त यस्तो लाग्यो त्योभन्दा भित्र छ नि घर।
मेरो घर बनाउने पैसा लिइदियो।
ए गाइज हाम्रो तपाईँहरूलाई हामीले हिजोको भ्लगमा देखाएको थियौँ नि, हाम्रो घर बनाउन भनेर हामीले 15 लाख रुपियाँ जम्मा गरेको, त्यो आज गयो कि अब 5 लाख रुपियाँ मात्र बाँकी रह्यो।
अधुरै भयो हाम्रो घर त त्यहाँ
ओ हेर्नु हाम्रो घर अब यतिमै अड्किने भयो।
तिमीहरूले त त्यो बाहिर मात्रै हेरेको भित्र त्यस्तो उतापट्टि छ जस्तो लाग्यो।
छैन, त्यता त किचन हो।
छैन रे।
सोधे हो कि?
यति हो अरे।
सो गाइज, देखिसक्नुहुन्छ हामी फेरि नयाँ ठाउँ आयौँ, ढक्की रेस्टुरेन्ट भन्नेमा आइसक्यौँ। अनि अब चाहिँ जान्छौँ बिस्तारै हिँड्दै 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 हिँड्दै। हाम्रो टोली यो पारी हो कि, हाम्रो टोलीहरू चाहिँ जान्छ पुरा यहाँ आउन। यस्तो डेटिङ बस्नलाई राम्रो राम्रो जस्तो हो।
हो, यहाँ यो माछा, म माछा मार्न आउँछु यहाँ।
डेटिङ बस्नलाई चाहिँ एकदमै राम्रो हो यो ठाउँ गाइज।
यहाँ ठुल्ठुलो रहेछ, म माछा मार्न आउँछु एक दिन यहाँ।
सो गाइज, अझै हामी त्यहीँ गएर भेट्छौँ है। हामी चाहिँ आइसक्यौँ। बाबा गाडी हो कि के हो?
होइन।
होइन। गाइज, आज चाहिँ बाबा धेरै नै मिस हुनुभएको छ। मिसिङ my father है बुढा, तिमी बाबालाई कस्तो मिस गर्यो?
धेरै, एकदमै धेरै मिस गरिरहेको छु मैले चाहिँ।
अनि यहाँ चाहिँ यस्तो गाडीहरू पनि धुन्छ कि, देख्न सक्नुहुन्छ है।
या।
हामी अबि मलाई त यहाँ हिँड्नै आउँदैन कि साँच्चै नै। बुढा लाउ तिमी बनाऊ अबि।
अनि फेरि यही भएको एउटा मोबाइल नै फालिदियो नि तनाव हुन्छ फेरि। ल, यहाँ चाहिँ सबैजना हुनुहुन्छ। अनि यहाँ चाहिँ अब एक दिन माछा मार्न आउनु पऱ्यो। यहाँ माछा पाइन्छ यो खोलामा।
भाउजू, भाउजू, हो त्यसरी हिँड्नु न।
आन्टीहरूको ड्युटी।
ए।
आन्टीहरूको।
ओ, तलबाट त सबै देखिन्छ।
आन्टीहरूको ड्युटी, आन्टीहरूको।
किन यस्तो हिँड्ने होला?
ल, अब एकैचोटि रेस्टुरेन्ट गएर भेटौँला है त। ल, we are in Dhaki restaurant and bar, mini bar, mini bar, mini bar. ल, हामी चाहिँ रेस्टुरेन्टमा नि आइसक्यौँ। धक्की, धक्की। माथि नै जाने?
रुमको एउटामा मात्र बस्छ।
के गर्ने त्यो? के थाहा? माथि नै बसे ठिक होला नि।
ए, माथि नै जानु।
भ्यूहरू नि हेर्न पाइयो।
माथि पनि ठिक हुन्छ है।
अँ, माथि नै ठिक हुन्छ। ल, हामी चाहिँ रेस्टुरेन्टमा नि आइसक्यौँ। अब let's see. यहाँ के हो खुट्टै। ल, हामी चाहिँ आइपुग्यौँ रेस्टुरेन्टमा। सोचेको जस्तो चाहिँ राम्रो छैन।
बस्ने हो क्या आउनु?
ल, ल, अब तिमीलाई म हस्तान्तरण गर्न चाहन्छु।
आउन के छ त मलाई आउँछ।
ल, ल।
सो गाइज, अनि हामी चाहिँ यहाँ पनि आइसक्यौँ। फेन खोलिदेऊ न। ए, हामी यहाँ पनि आइसक्यौँ। अनि एकदम राम्रो हो यो ठाउँ त, वाउ, एकदम राम्रो है, दामी। कहाँ गएको तिमीहरू चाहिँ? एउटामा तिमी र बाबु बस, एउटामा आइसा र बुनु बस्छ नि। बाबुलाई त सुताउन सजिलो हुन्छ नि त। त्यहाँ ओछ्याउनु ल्याखाम।
कुन चिया खाने तिमी? ए, मैले चिया भन्नु कोही के भन्नु मैले?
क्यापुचिनो।
क्यापुचिनो, या।
सो गाइज, अब चाहिँ हामी यहाँनिर अर्डर गर्छौँ अनि अर्डर गरेपछि तपाईँहरूसँग भेट्छौँ है त।
हाम्रो चाहिँ अब खानेकुरा नि आइसक्यो, चट्ट पारामा मोमोज, मोमोज, अनि यो चाहिँ जुस, एप्पल जुस, एप्पल जुस खाँदैछौँ हामी चाहिँ। अनि उहाँहरू चाहिँ कोक खाइरहनु भएको। तिमी पनि खाइरहेको छौ है एप्पल जुस है। यस्तो नेचर ठाउँमा आएपछि त हातले खाने हो कि हातले।
सबै परिवार बसेर बच्चाहरूलाई रमाइलो दिनु जान्ने।
ल, अब चाहिँ हामी मोमो खाइदिउँ। यता ल, everyone share. हँ?
त्यही त तपाईँलाई थाहा। तपाईँलाई मात्रै थाहा।
कस्तो छ टेस्ट? कस्तो छ टेस्ट? हँ? दामी छ? ल, खाम, खाम, मोमो खाम।
ताजा छैन।
बाहिर, बाहिर
ताजा छैन। ताजा हो?
बाबुलाई पुगिसक्यो, रातो भयो। मरे पुछेर।
ल, ल,
केले पुछ्यो? हेर त।
यो? यहाँ हो फेरि।
जुस चाहिँ दामी मोमो, दामी बवाल छ मोमो चाहिँ। रिप लाग्यो मलाई मोमो चाहिँ, रिप, रिप। मोमोको साथसाथै बियर नि।
बाबालाई मन पर्दैन त के गर्नु,
त्यही भएर तपाईँलाई थाहा भएको तपाईँ आएर हुन्छ भन्नु ल आउनु।
खाऊ न उयो आइस ल।
मन पर्दैन।
बुन बुन उयो दिउँ ए बुन ल मम्मी खाऊ।
ए
हेर्नु न रहेछ धानेमा चाहिँ आउँदैन फेरि।
ल उता बसेर हुन्छ क्या, उनीहरूले यता बसेर हुन्छ, उनीहरूले यता बसेर
ल अब अहिले भेटौँला है। ल अब चाहिँ हामी यहाँ चट्टपारामा खाजा खाँदै क्वेसनहरू चाहिँ सोधिदिने रे।
नेपाली पाराले
क्वेसन सोध्ने चाहिँ आकृतिले रे। ल
मैले सुन्दैन होला कि। सो गाइज, अनि अब चाहिँ यसो हुन्छ त मुकबाङ पनि त्यस्तो टाइपको गरिदिउँ भनेर, किनकि अब दाइ पनि धेरै पछि आएको छ नि त, अनि त्यही भएर हो। क्वेसन चाहिँ आर्यनबाट सुरु गर्छु, नढाँटिकन भन्नुपर्छ, ढाँटे कि फेरि पानी खनाइदियो टाउकोबाट है त। तैँले अहिलेसम्म भाउजूले नगर भनेको चिज हुन्छ नि त, भाउजूले नगर भनेको चिज कतिचोटि कुन कुन काम गरेको छस् नढाँटिकन भन।
मलाई थाहा
यो डायरी कस्तो कस्तो होला यो है। पहिला भाउजू हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध न।
भाउजू हुनुहुन्छ सबैलाई थाहा अनि
हुनु त थाहा नि त। ल भन्नु आन्दा,
भाउजू हुनुहुन्छ सबै।
के भन्नु त
फेरि झुटो बोल्नु पाउँदैन, पानी ल्याउनु ए चापु खनाइदिनुपर्छ पुरा कसम।
अब।
भन्नु न।
खनाम पानी उनीहरूले ल टाउकोमा
म कस्तो
मैले भनिनँ मिल्छ?
अँ
कस्तो
पानीको टाउको खनाउनु छिटो।
आइसक्यो बाबा।
कस्तो
आइसक्यो, म चाहिँ बुढो सकिँदैन।
म एक्लै बोल्छु है।
ल
कस्तो भने नि गरेछ
गाइज एउटा मोमो देऊ
मैले गरेँ, अब त्यो रिस उठ्या बेला गरेँ।
त्यो भाउजूलाई, हामीलाई मगाइदिएन खान्छु
अनि के चाहिँ गर्नुभयो त्यो भन्नु पऱ्यो क्या।
के गरे भन्नु त मैले
सबै काम धेरै काम गरे।
हामीलाई थाहा है, हार मान।
एउटा म भनिदिन्छु,
एउटा त्यही उयो हो, अब त्यो स्मोक नगर भन्ने, अब चुरोट नखा भन्ने, त्यो खाइदिएको मैले एक दुई ताल।
थाहा छैन भन्दै
अब त्यो त उसलाई पनि थाहा छैन।
मेनुकालाई ढाँटी ढाँटी धेरै काम गरे।
सबैलाई चार चार चारवटा है, सबैलाई चार चारवटा है क्वेसन। मम्मी तपाईँलाई बाबाको माया कति लाग्छ?
अरू के गरेको ल्या यहाँ
झुट्टै नबोलिकन
बाबाको माया कति लाग्छ भन्ने कुरा सोध्नुपर्छ।
आएर
त्यस्तो होइन, झुट्टै नबोलिकन अहिलेको सिचुएसनमा क्या
तँलाई
मलाई त धेरै लाग्छ, आफ्नो भन्दा पनि धेरै लाग्छ।
हो नि।
हो, आफ्नो बुढाको माया कति गर्छ त्यो कुरा नि
आइसा
भन।
सोध्ने कुरा हो त बुढाको माया।
तिम्रो बोयफ्रेन्ड कुनै केटीसँग हिँड्दा बोयफ्रेन्ड छ छैन एकचोटि सोध्नु पऱ्यो।
अँ ल सोध्न सर पहिला के क्वेसन ल
तिम्रो बोयफ्रेन्ड कसैसँग हिँड्दा तिमीलाई रिस उठ्छ कि नै?
अब बोयफ्रेन्ड छैन भनेर सोधेले पहिला मलाई।
म सोधेको भए सोध्नु सोध्नु,
कहाँ सोध्यौ त नि, अब सोध नि होला।
तिम्रो बोयफ्रेन्ड छ कि नै?
बोयफ्रेन्ड भयो पो रिस उठ्नु त छैन।
मजा छैन।
हुन्छ हुन्छ।
हुन्छ
अनि तेरो यो भिडियो त अनि कस्तो भयो त?
ल छिटो आउनु अटो चढेर।
अनि
भिडियो बनाउनु राम्रो छ हाम्रो यहाँ खानेकुरा खायो जस्तो खानु पर्यो।
अनि त्यही त नि बुढा आइसा
बेलालाई सोध्छ नि सोध्न ल, बेलाएर आउनुहुन्छ।
बिचरा। अनि म एउटा कुरा भन्छु है, बिचरा मेरो बाबा चाहिँ भर्खर मेरो मम्मीलाई देख्नु भयो सबै कुरा सोधे नै हो कि कल बिचरा।
खानेकुरा
अनि मम्मीले यसो थर्काइमा चाहिँ कल गरी गरी के लाम बुढी, म यो लाम कि त्यो लाम भनेर कल गरी गरी
बुढा चम्चा मिलाइदिनु
किन थर्काएँ मैले?
देखाइदिनु। थर्कायो नि तपाईँले मेरो बाबालाई।
थर्काएको कारण पनि होला नि त।
अँ आउँदिनँ म भ्याउँदिनँ भनेर थियो नि, त्यही भएर थर्काइदिनु भयो मेरो मम्मीले चाहिँ। अनि
तिमीलाई मैले के सोधेको हो?
भने त मैले बोयफ्रेन्ड छैन भनेर
फेरि आर्मीलाई तैँले भाउजू कुनै गल्ती नहुँदा पनि भाउजूलाई कराएको छस् कि नै?
मलाई त गल्ती नै जस्तो लाग्छ।
ए कति गर्थेँ कति गर्थेँ।
त्यस्तो कति कति नभन्नु,
क्वेसन पुरा भन्नु न, कराएको छस् कि नै? अनि तँलाई त्यो कुराले पछिबाट रिग्रेट लाग्छ कि नै?
ओन्ली गेममा अनि पछिबाट लाग्छ फेरि।
रिग्रेट लाग्छ
बेकार गराएछ, अर्को गेम हान्दा नि भइहाल्यो जस्तो लाग्छ।
त्यो गेममा त झन् पागल जस्तै कराउँछ मलाई चित्त दुख्छ।
ल मम्मी, तपाईँले कुनै दिन बाबासँग रिसाएर बाबा नराम्रो भन्नुभएको छ कि छैन?
होला भनेको होला, त्यो त भनेको होला अब त
यसले सबै खोल्छ आज।
भनेको छु भन्नु न मम्मी।
होइन भनेको होला नि। अब के थाहा त, अब रिसको तालमा के के भन्यो अब त्यो कसलाई थाहा हुन्छ त?
ए होइन, चिनेर थाहा हुन्छ
क्यामेरा पछाडि मैले भाउजूलाई पनि सोध्न चाहेँ,
भन्नु न मम्मी।
भाउजू तपाईँले
मिल्दैन, स्वर आउँछ।
स्वरले चिन्नुहुन्छ नि।
अहिले रिपिट नगर्ने के।
त्यसलाई मैले भाउजूलाई रिभिल नगर्नेलाई सबैले मैले अब बुनलाई सोधेँ ल, बुनु तिमीले अहिलेसम्म बियर छोएको छौ कि छैनौ?
म त ठिकठाक चलिरहेको। कतिवटा बोयफ्रेन्ड
बियर छोएको छौ कि नै?
खाएको हो कि छैन भन न।
खाएको हो कि नै?
छोएको छ कि
फेरि चिसोबारी फत्ताइदिन्छु। कता चिसोबारी
बियर खाएको हो कि नै रे?
अहिलेसम्म? छिटो छिटो भयो।
उहाँ खा होला बुटोल हुँदाखेरि।
एकचोटि गाइज यो यसमा चाहिँ नराम्रो नसम्झिनु, किनकि अब उसलाई अब हुन्छ नि त त्यतातिर, मतलब उता बुटोलतिर त छोरा छोरा त्यस्तै छोडिदिने बानी छ नि त, त्यही भएर पनि हो।
बुढो हुँदैन, हामीसँग हुँदा नि खाओ।
तर बुनु अहिले त्यस्तो खान्न है। अनि आइसा,
बुनुले खा खाइन के खान्छ?
हजुर।
तिमीले अहिलेसम्म बाबालाई मम्मीलाई नराम्रो भन्छौ नि त, त्यसपछि तिमीलाई रिग्रेट फिल
यो
अब मा त एकछिन बाजुन्जेल चाहिँ है, बाजुन्जेल चाहिँ अझै
लाग्छ?
मेनुका खोइ चिसो
नराम्रो चाहिँ गर्नु हेर मम्मी कस्तो
त्यही हो, त्यही हो।
यही हो, तिमीले किन नलगेको?
त्यो होइन, त्यो आइसाको
खान्छ।
मेरो हो।
हो।
ए
अनि यो गिलासको
मम्मी बोलेन, मलाई बोल्न ल मैले
अनि मनोजलाई सोधेँ ल, मनोजलाई सोधेँ के र चुप है
म बोले होइन, मेरो क्वेसन सिद्ध्याएन।
लाग्छ त भने तिमीले
अँ
के कुरामा लाग्छ?
रिग्रेट कि मैले भने जस्तो कुरा मनोजलाई सोधेँ।
बोले देखाएन मम्मीले मलाई आज।
ल बोल बोल।
ल भयो पुग्न।
मनोजलाई मैले सोधेँ तिमीलाई अहिलेसम्म ससुराली आएर चित्त दुखेको कुरा, अहिलेसम्म ससुराली आएर चित्त दुखेको कुरा।
अनि आँखा कहाँ खाने?
त बढी बढी बोल्छस् त्यही भएर चित्त दुख्छ।
यी साँच्ची कुरा भन त मेरै कुराले हो।
हो त, अनि कताउरी जस्तो बोल्छु। अँ
ए अनि फेरि घुमफिरी आर्यमन
म एउटा कुरा सोध्छु है त तँलाई, ज्वाइँले तँलाई भन्नुभएको रहेछ है, मेरो कुराले भनेको रहेछ नि त तैँले, हाम्रो कुराले चित्त दुखाएको रहेछ ज्वाइँलाई, तँलाई भन्नुभयो होला।
मनोज कसम जिन्दगीमा अहिलेसम्म दुखेको ल मनोजलाई कसम अहिलेसम्म दुखेको मेरो कुराले चाहिँ उसलाई लास्टै
अँ छ कि छैन? मलाई थाहा छैन फेरि। ल भन्, हाम्रो कुरा त म भनौँ भन्न मिल्छ नि भ्लगमा भनिदिउँ नि। त्यो कि मम्मी एकचोटि आकृतिको टिकट आइडी भिनाजले लिइदिनु भएको थियो नि, अनि त्यतिखेर के भिनाजले उयो गर्नुभएको थियो नि, अनि बेलुकाखेरि खाना खाने बेला मसँग कुरा गर्नुभएको थियो नि भिनाजले, त्यतिखेर यसो भन्नुभएको थियो के अरे कामबाट आउने बित्तिकै मैले मम्मीको गाली खाएँ, एकदम नरमाइलो लाग्यो भनेर भन्नुभएको थियो मम्मी भिनाजले।
त्यो चित्त दुख्या भन्दैन नि।
छे त्यति भए नरमाइलो रे।
त्यसलाई चित्त दुखाएकै भन्छ, म यस्तो थाकेर आएको छु, जे भए पनि आउने बित्तिकै गाली खाएँ नि त मैले रे।
ए त्यो नि गाली रे,
हो, त्यति बेला त म पनि रिसा हो, त्यति बेला त म पनि रिसा,
अनि त्यो पनि रुँदा त्यतिखेर नि, त्यतिखेर त रुँदै
त्यो पनि गाली हो त।
कामबाट ल्याङल्याङ।
होइन, तर मैले त्यति बेला त्यो मुख लडबडेर होला, मुख लडबडेर होला, नत्र आकृतिले गर्दाखेरि हो।
त्यो पनि आँखा भरि आँसु बनाउँदै कि
मैले
मैले गरेर
आकृतिले
त
भने हो कि यिनले पछि
यसले गर्दाखेरि अनि तपाईँले कराउनु हो त नि त, त्यही भएर।
किनकि मैले त गाली गरेको थिइनँ नि त, दिनु नि त।
होइन, मलाई भने हो कि यिनले पछि।
अनि मैले फेरि बाबुलाई मात्र भनेको होइन नि त, यसलाई पनि भनेको हो नि त। तैँले पनि के के गरिस् होला अरे त, अनि बाबुले त्यो गरिदिनु भयो नि।
मलाई कराउनु भएको थियो तर होइन यिनले पछि भने बिहा गर्न भनेको नि मलाई होइन, मम्मीहरूले यही कुराले मम्मीले के भन्नु भने यादै छैन, चित्त दुखाएर तैँले गर्दाखेरि हो त्यसरी अब कामबाट आएपछि के खाइस्, खाजा खाइस् कि आइस् त्यस्तो सोध्नुपर्छ।
मैले त टुइस्टलाई दिन्छु भने
अनि हो कि होइन भन्नु त ल, कामबाट आए अनि त्यहाँबाट
मेरो त त्यस्तै सोध्छ, अनि त्यसपछि मात्रै झगडा हुने है।
यसले चाहिँ साझै गऱ्यो भने कहिले पनि राम्रो सोच्दिनँ कि, खालि ज्वाइँ थाकेर आउनु कि होस् कि नहोस् कि एकैछिनमा रिसाउँछ क्या त्यो चाहिँ।
त आउन पाएन, मेरो टिकटक आइडी के गरिदिउ।
रुन्छ क्या दिउँसो हामीसँग, मेरो टिकटक आइडी मनोजले यस्तो गरिदियो भन्दै
भने
तर
रुन्छ।
अनि त चित्त दुख्छ नि त रुएपछि है।
मैले फेरि उसकै लागि गरिदिएको नि त त्यो है, त्यही आफ्नै मिलाइहालिदिएको मैले
क्वेसन आर्यमनको लागि
आकृतिले गल्ती रहेछ लास्टमा त।
बिचरा उसको हातमा मोबाइल पनि हुँदैन, अनि हाम्रो मोबाइलहरू एकछिन मागेर चलाउँथेँ, अनि ज्वाइँले आइडी यस्तो गरिदियो भनेपछि त रुँदाखेरि त चित्त दुख्छ नि त
मैले सोध्नु तिमीलाई सोध्नु, मैले मात्रै सोध्नु कि एकपल्ट तिमीलाई
होइन।
सोध कि तिम्रो पालि अब।
है,
तिम्रो घन्टाको टाउको किन भएको मलाई होइन।
सोध ल तिम्रो पालि अब आनलाई आर्यमन पठाउँदा क्वेसन भाउजू हालिदिनु
चित्त दुख्छ नि त। उहाँ
दाइले
यो त मिठै सागको।
म त फेरि केही क्वेसन सोध्नै आउँदैन कि मलाई त त्यस्तरी।
अर्को चिसो भयो लेखेको
अब होस् धेरै कोल्ड ड्रिङ्क खानुहुन्न,
बाबा, मेरो बाबा
अहिलेसम्म दाइ तपाईँको एक्स कतिवटा छ?
कोल्ड ड्रिङ्क धेरै खानुहुन्न।
भने साँच्ची साँच्ची
बेस्ट क्वेसन, एक्स कतिवटा खारे?
के अरे
मलाई पनि थाहा छैन, मलाई टन्ने त थाहा छैन।
एक्स त 4-5वटा होला
सबैजना हालेर खानुले
होइन नि मम्मी, चार पाँचवटा होला।
बढी, 4-5वटा होला एक्स त। पहिला पहिला त हामीलाई पनि बोल्न दिन्थ्यो कति केटीहरू।
त्यस्तै
होइन, चार पाँचवटा पनि बेसी
अनि लास्टमा चाहिँ अब अहिले लास्टमा चाहिँ होइन, अब मेरो हुनेवाला बुहारी चाहिँ सँग चाहिँ लास्टमा बोल्न दियो, तर पनि म रिसाले बोलेको बोल्दिनँ थिएँ क्या, त जो केटीसँग पनि मसँग बोल्न दिन्छस् लास्टमा, अनि त्यो केटीहरूसँग गर्न दिँदैनस् भनेर मैले भनेँ कि।
सबैभन्दा धेरै सबैलाई त्यस्तो भन्नुहुन्थ्यो।
अनि लास्टमा पछि चाहिँ अनि उसलाई अनि मैले घरमै बोलाएको त्यसो भएर त भनेको। त्यसको एक्स त कतिवटा मेरै साथीको छोरी थियो एउटा,
आरतीकै साथी थियो एउटा,
अनि उता खनारकै यताबाट छेउको केटी थियो एउटा।
यो कुरा कहाँनिर बसेर गरेँ।
के भयो
मेरो साथीकै छोरी थियो एउटा,
ए
ल अब आइसा र मम्मीलाई सोध, नेक्स्ट सेमेस्टर पनि बाबा आउनुहुन्छ
उहाँ बेल्टारको।
ए त्यो सिर्जना,
है।
के सोध्ने त?
तर अहिले त कोहीसँग कन्ट्याक्ट छैन,
आइसालाई सोध न
अहिले चाहिँ छैन है,
एउटै हो।
अहिले चाहिँ कोहीसँग छैन।
सिर्जना त होइन, होइन छैन त्यसको। कसको होइन,
भाइको रोनिसको होइन। ए सिर्जना त त्यो के जिटिएले जिस्काउँथ्यो त
त्यो के मामा घरको तलको
ए त्यो त होइन, त्यो त थिएन,
त्यो त होइन।
बहिनीहरू त
त्यो सिर्जना भन्ने त थिएन।
को हो त मम्मी?
सिर्जना के सिर्जना,
सिर्जना के तल
सिर्जना मैले चिन्छु नि, मैले निकालेको भर्खर नामै सिर्जना। सिर्जना गरेकै मैले हो।
बेल्टारको मेरो साथीको छोरी थियो कि मसँगै पढ्ने।
ल मम्मीलाई
ए त्यो रन्जु सिर्जना को थियो भाइको? ए अँ त्यो फुच्ची त एकचोटि काली पनि लभ परेको थियो त।
त्यसको नाम सिर्जना हो र आयुषा होला।
सरी गाइज, हामीले नाम खुलाइदियौँ, दुइटा खायो।
दुईटा
ल ल अब अर्को तिमी आइसलाई सोध।
नामै दुईटा।
आइसाले सबभन्दा अहिलेसम्म लाइफमा रिग्रेट भएको कुरा के चाहिँ छ?
त्यस्तो त मलाई त्यस्तो साह्रो रिग्रेटै लाग्दैन।
लाग्दैन?
त्यही मम्मीहरूसँग मुखमै लागेर चाहिँ एकछिनमा चाहिँ ए बरु चुप लागेर बस्यो भने हुने रहेछ जस्तो लाग्दैन। अनि त्यही हो, त्यस्तो साह्रो रिग्रेट त लाग्दैन मलाई केही पनि। जे गर्दा राम्रो लाग्यो। आज त्यो झगडा परेको बेला त हुन्छ नि, कोही बेलामा झगडा पऱ्यो भने त बरु झन् त्यतिखेर हानिदिनु पर्ने रहेछ जस्तो लाग्छ एकछिनपछि त।
अनि मम्मीलाई के अरे
ल तिमी अब चाहिँ बोल।
आकृतिको सबै आकृतिले भनेको वचनहरू सबैभन्दा चित्त दुखेको कहिले
जे पनि मम्मीलाई चित्त दुख्छ।
यसलाई त जे पनि चित्त दुख्ने भन्ने के प्याची प्याची कसम यसले कस्तो के,
हो कि? यसको त बानी मात्रै नराम्रो त्यही भएर
टोपी खै त छोरोको?
तर माया पनि हद्दै गर्छ। अनि त्यहाँबाट भन्न पनि के प्याची प्याची भन्ने के।
ए त्यहाँ
माया पनि हद्दै गर्ने हो, तर भन्न पनि कस्तो के मुटुमा बिज्ने गरेर भन्ने
यहाँ खुट्टा हल्लाएर बोलिरह विमलाको दुइटा छोरी।
शब्द के
अहिले फेरि अहिले टोइलेट गरेर रुन्छु या त त्यति चाहिँ त।
होइन के, माया पनि हद्दै गर्ने तर शब्दहरू त धेरै के, त्यो कुन शब्द भन्ने कुरा छैन के, एकदमै उयो।
मेरो मोबाइल त
सो गाइस, अनि अहिले
ल म चाहिँ अहिले यहाँ एउटा लोकेसन चाहिँ देखाउन चाहेँ। कहाँ रे यो?
लालझाडी
लालझाडी लोकेसन चाहिँ यहाँ चाहिँ के भन्नु भने हान्नुहोस् के अरे आकृति यहाँको लोकेसन तपाईँले चाहिँ हेर्नु नि भएको होला।
उठाएर के हो सिस्टरलाई यो सीताकी छोरीलाई खै के के भन्नु
हो यो लोकेसन चाहिँ यहीँ रहेछ कि टिकटक बनाएको यता निरी के माथि रहेछ क्या।
त्यहाँ माथि हो क्या।
सो त्यही नै होला। अब चाहिँ एकछिनमा बाबा आएपछि भेटौँला।
अब चाहिँ बाबा आउनुहुन्छ। फाइनली बाबा पनि आइसक्नुभयो। हाम्रो बाबा चाहिँ भर्खरै आउनुभयो, यहाँ हुनुहुन्छ बाबा। हेलो। बाबालाई चाहिँ हामीले धेरै नै मिस गरेका थियौँ, तर बाबा नै आइसक्नुभयो नातिसँग। अब बल्ल कम्प्लिट भयो के, अब बल्ल पुरा भयो, सबै
भाउजू खै त, भाउजू खै?
सबै पुरा भयो नि। हाम्रो यहाँ चाउमिन पनि आइसक्यो। अबको क्वेसन चाहिँ बाबालाई मात्र रहेछ। अब चाहिँ अबको पालि चाहिँ बाबालाई मात्र छ। बाबा यसो यहाँनिर उयो गर्छ, अनि त्यसपछि क्वेसन सोध्ने बेला भेट्छ है। अनि हाम्रो अर्को के भन्छ यसलाई, चिकन विङ्स स्पाइसीवाला नै आइसक्यो, यहाँ देख्न सक्नुहुन्छ कि।
यो भैँसीको
सो गाइज, अनि त्यही भएर होइन भइसक्यो,
ढिलो चल्छ तपाईँलाई?
हो कि हो
होइन
पखाल्नु न पानी पखालिदिनु त।
भैँसीको खुट्टा हो कि हो।
होइन। सो गाइज, अनि चाहिँ अब हाम्रो यहाँ पनि आइसक्यो, त्यहीँ राखिदिनु न। अनि अब चाहिँ यो पनि खानुपर्ने हुन्छ एउटा आफ्नो क्वेसन सुन्नु।
यस सोध नि तिमी, मलाई त कहाँबाट
हेर न फेरि। सो गाइज, अब चाहिँ हामी बाबालाई क्वेसन सोध्ने बेला भेट्छौँ। सो गाइज, अनि हाम्रो चाहिँ बिरयानी पनि आइसक्यो। अनि बिरयानी चाहिँ यहाँ छ, अलि लेट भयो कि ला मेरो बुढाको मोबाइल हेर्न सक्नुहुन्छ बिरयानी।
मम्मीले मेरो मोबाइल फालिदियो।
अनि अब बिरयानी आयो, अब खान्छौँ।
मम्मी
अनि त्यसपछि फेरि म टेस्ट गर्छु ल कस्तो दामी। सो गाइज, अब यो खान्छौँ, त्यसपछि भेट्छ। सो गाइज, अब चाहिँ हामी निस्किन लागेको, हामीले चाहिँ खाइभ्याइ पनि सक्यौँ। अब चाहिँ हामी निस्किन्छौँ। मेरो मोबाइलमा चाहिँ धेरै चार्ज छैन कि, अनि त्यही भएर हो। मोबाइलमा चाहिँ धेरै चार्जै छैन कि, अरूले नै हालिदिनु भएको थियो चार्ज, तारले चार्ज, अनि त्यही भएर पनि मोबाइलमा धेरै चार्ज छैन। खै त के भयो माइती जस्तै
मेरो बाबु सुतिरहेको आएर ल हेर।
सुत्छ हेर्नु, बाबु सुतिरहेको मेरो बाबु सुतिरह भन्छ नि, हाम्रो बाबु नसुत्नु।
बाई बाई छोरो।
सो गाइज, अब चाहिँ हामी जान्छौँ।
छोरोले भोलि पर्सि गर्लफ्रेन्ड लिएर आउँछ अरे यहाँ।
को लिएर आउँछ अरे?
गर्लफ्रेन्ड लिएर आउँछ अरे। गर्लफ्रेन्ड लिएर आउँछु भने
सो गाइज, बाबा चाहिँ अघि नै जानु भइसक्यो, किनकि त्यहाँ बाबाको एक ठाउँमा पैसा लिनु थियो, अनि जानु भइसक्यो। अनि अब म पनि एकैचोटि हजुरहरूसँग
हप्ता हप्तामा फेरि फेरि गर्लफ्रेन्ड ल्याउँछ भन्छ छोरोले त। हो
बाउ जस्तै बाउको बेटा जान्छ।
मैले ल कस्तो मैले लिएर आउँछु त नि अर्को।
के भयो? सो गाइज, ल अब चाहिँ एकछिनपछि भेट्छु है त घर घरै।
अनि हिजोको दिन चाहिँ एकदमै बवाल भयो। अनि this next day, अनि अहिले चाहिँ हामीले अब भ्लग इन्डिङ गर्न लाग्यो, किनभने धेरै भ्लग बनाउनु हुन्न कि है नि त। सो त्यही नै गाइज, ल भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि हाम्रो डेली भ्लग हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला, त्यही अनुसारले हामी चल्नेछौँ। अनि त्यही नै गाइज, ल अब भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै हामी बुढाबुढी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय।